हेलो, नमस्कार, welcome to home class. धेरै समयपछि मैले फेरि तपाईँहरू सामु एउटा नयाँ भिडियो लिएर आएको छु र केही टेक्निकल प्रब्लम थियो, मैले भिडियो लिएर आउनु नपाएको कारणले गर्दाखेरि र आज त्यो प्रब्लम सल्भ भएको छ र फेरि म भिडियो लिएर आउँदैछु र तपाईँको सामु अब फेरि म रेगुलरली भिडियो ल्याउने गर्दछु। अब हामी कुरा गरौँ, यो समयभरिमा चाहिँ मैले अब के एनालाइज गरेँ, केही विद्यार्थीहरूमाथि चाहिँ केही खोज गर्दाखेरि अथवा खोजै त नभनौँ तर विद्यार्थीहरूलाई पढाउँदाखेरि विद्यार्थीहरूमा देखेका कुराहरू मैले चाहिँ के फिल गरेँ भन्दाखेरि अहिलेको प्रब्लम भनेको चाहिँ विद्यार्थीहरूको म्याथमेटिक्समा है। म्याथमेटिक्समा पनि प्रब्लम के भन्दाखेरि चाहिँ बेसिक कन्सेप्ट, म्याथमेटिक्सको आधारमा बेसिक कन्सेप्ट के हो त भन्ने कुराहरू विद्यार्थीहरूलाई थाहा छैन है। त्यही कारणले गर्दाखेरि आज विद्यार्थीहरूलाई चाहिँ के हुन गइरहेको छ भन्दाखेरि म्याथमेटिक्स गाह्रो लाग्ने गरेको छ। यतिसम्म कुरा गऱ्यौँ कि इभन 8, 9, 10 को विद्यार्थी, कि 8, 9, 10 मात्रै होइन, कुनै कुनै त 10का विद्यार्थी पनि जुन एसईई दिन खोज्दै हुनुहुन्छ, एसईई दिन लाग्दै हुनुहुन्छ, उहाँ विद्यार्थीहरूलाई कुनै कुनै यस्ता विद्यार्थीहरूलाई पनि के भएको छ भन्दाखेरि यो म्याथमेटिक्सको बेसिक कन्सेप्ट नआएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ म्याथमेटिक्समा अहिले फेल खानु भइरहेको छ होइन। फेल खानु भइरहेको छको मतलब उहाँलाई म्याथमेटिक्स अलिकति गाह्रो लागिरहेको छ है। सो त्यही कुराहरू मध्यनजर राखेर चाहिँ मैले के गरिरहेको छु त, किन त्यसको बारेमा चाहिँ भिडियो नबनाउने भनेर मैले एउटा म्याथमेटिक्सको बेसिक कन्सेप्ट होइन, म्याथमेटिक्समा बेसिक कुरा के के हुनुपर्छ भन्ने कुराको आधार मानेर चाहिँ मैले भिडियो बनाएको छु। सो अब हामी चाहिँ हाम्रो भिडियोतिर लागिहालौँ है त, ढिलो नगरिकन, नभए भिडियो लामो हुन्छ। ओके, हामीले पहिले सुरु भिडियो गर्नु पर्दाखेरि चाहिँ मैले बेसिक कन्सेप्ट अफ म्याथमेटिक्स भनेको छु। बेसिक कन्सेप्ट अफ म्याथमेटिक्समा चाहिँ मैले के के कुरालाई राखेको छु भन्दाखेरि बेसिक कन्सेप्ट अफ म्याथमेटिक्स, हामीलाई म्याथमेटिक्स एकदम बेसिक कन्सेप्टहरू चाहिँ थाहा नै हुनुपर्छ। र यो बेसिक कन्सेप्टमा चाहिँ मैले एकदम चारवटा चिजलाई चाहिँ मैले एकदम बेसिक मानेको छु म्याथमेटिक्समा र त्यो चारवटा कुरा चाहिँ हामीले जान्नै पर्छ। यदि हामीलाई म्याथमेटिक्स नर्मल रूपमा म्याथमेटिक्स गर्नु छ भने त्यो चारवटा कुरा चाहिँ हामीलाई जान्नै पर्ने हुन्छ। आउनुहोस् हेरौँ त्यो के के कुरा हुन्छ है त। नम्बर वानमा मैले राखेको छु सिम्प्लिफिकेसन। डेफिनेटली सिम्प्लिफिकेसन चाहिँ एउटा कस्तो हुनसक्छ भन्दाखेरि भनौँ न, सिम्प्लिफिकेसनको कारणले गर्दाखेरि नै हर म्याथमेटिक्स चाहिँ के हुन्छ, सल्भ प्रब्लमहरू सल्भ हुने गर्छ। किनभने हामीले कुनै पनि म्याथमेटिक्सका प्रब्लमहरू सल्भ गर्नु पर्दाखेरि त्यहाँ सिम्प्लिफिकेसन त आउँछ नै आउँछ। सिम्प्लिफिकेसनको मतलब चाहिँ पुरै त्यो सिम्प्लिफिकेसन होइन, सिम्प्लिफिकेसनमा जे पनि पर्न सक्छ, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन होइन, यी कुराहरू र अरू कुराहरू पनि पर्न सक्छन् होइन। त्यही भएर सिम्प्लिफिकेसन एकदम जरुरी छ, सिम्प्लिफिकेसन आउनै पर्छ, सिम्प्लिफिकेसनको नलेज हुनैपर्छ स्टुडेन्ट्सहरूमा है। सो बेसिक कन्सेप्टमा मैले एउटा सिम्प्लिफिकेसनमा राखेको छु है त। सो सिम्प्लिफिकेसन हामीलाई अब जस्तै जियोमेट्री गर्नु पर्दाखेरि पनि हेल्प हुन्छ, त्यहाँनिर पनि सिम्प्लिफिकेसनै गर्नुपर्ने हुन्छ। त अल्जेब्रा प्रब्लम, अल्जेब्रिक प्रब्लमहरू गर्नु पर्दाखेरि पनि सिम्प्लिफिकेसनै हेल्प हुन्छ, अर्थमेटिक। सो सिम्प्लिफिकेसनले एकदम इम्पोर्टेन्ट रोल खेलेको छ र त्यही भएर सिम्प्लिफिकेसन चाहिन्छ नै, सिम्प्लिफिकेसन एकदम जरुरी छ बेसिक कन्सेप्टको लागि है। र अर्को दोस्रो भनेको सेकेन्डमा चाहिँ के छ भन्दाखेरि meaning of terms used in mathematics. कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि वर्ड प्रब्लमहरू जुन चाहिँ ल्याङ्ग्वेजमा हुन्छ नि क्वेसनहरू, त्यो क्वेसनमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ अलिकति लोजिकल वर्डहरू युज भइदिएको हुन्छ होइन, लोजिकल वर्डहरू र कुन कुन म्याथमेटिकल वर्डहरू युज हुन्छ हो। हामीले क्वेसन पढ्दाखेरि त्यस्तो वर्ड आएको छ भने त्यो वर्डको मिनिङ के हो त है, त्यो वर्डको मिनिङ जान्नुपर्ने हुन्छ म्याथमेटिक्स टर्ममा चाहिँ होइन। सपोज कस्तो हुन्छ भन्दाखेरि एउटा इक्जाम्पल लिनु पर्दाखेरि हामीले पर्सेन्टेजकै क्वेसनहरू गर्नु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि 20% अफ 50 भनेर क्वेसन आउँछ होइन। यो एउटा find the value of 20% of 50 है, 50को 20% चाहिँ कति हुन्छ भनेर पत्ता लगाउनु, what is the 20% of the 50 भन्छौँ। हो, त्यो क्वेसनमा 20% अफ 50 होइन, अरू केही होइन, 20% पर्सेन्ट त एउटा उयो भइहाल्यो, च्याप्टरै भइहाल्यो। 20% अफ 50 यहाँ कस्तो आइरहेको छ भने अफ, यो अफको मिनिङ के हो त होइन। हामीले नर्मल इङ्ग्लिसमा पढ्दाखेरि अफ त केही होइन, तर यहाँ म्याथमेटिक्समा अफले एकदम ठुलो रोल खेल्छ।
20% अफ 50 भनेको मतलब यहाँ अफको मिनिङ के हो भन्दाखेरि मल्टिप्लिकेसन हुन्छ है त, मल्टिप्लिकेसन भनेर बुझ्नुपर्ने हुन्छ। सो यस्तै टर्महरू, यही त भनिनँ, तर यस्तै यस्तै अरू धेरै वर्डहरू छ जुन चाहिँ एकदम जान्न जरुरीहरू हुन्छ। त्यही भएर यसलाई पनि मैले चाहिँ यो कुरालाई पनि मैले म्याथको बेसिक कन्सेप्टमा राखेको छु। र अर्को थर्ड भनेको के छ भन्दाखेरि फर्मुला। अभियसली फर्मुला हामीलाई एकदम जरुरी छ। म्याथमेटिक्स, कुनै पनि म्याथमेटिक्स प्रब्लमहरू गर्नु पर्दाखेरि लोजिक र फर्मुला याद हुनैपर्छ है, हामीलाई फर्मुला याद हुनैपर्छ। अनि अर्को कुरा, फर्मुला याद भएर पनि हुँदैन, किनभने फर्मुला त जसले पनि के गर्छ भन्दाखेरि घोकेर हुन्छ कि के गरेर हुन्छ कण्ठ गर्छ नै होइन, जसरी पनि कण्ठ गर्छ। तर फर्मुला म्याथमेटिक्समा फर्मुला कण्ठ गरेर मात्र पनि यो ठुलो काम हुँदैन है। फर्मुला जान्नुहुन्छ, अरूलाई सुनाउनलाई काम लाग्छ, केही फरक परेन। तर एक्चुअली यो फर्मुला जानेपछि फर्मुला किन जान्नु पर्यो र फर्मुला जानेपछि यसको काम के हो त म्याथमेटिक्समा भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त होइन। सो फर्मुला जानेर पनि मात्रै पनि हुँदैन, फर्मुला युज गर्न जान्नु पर्यो है। त्यही भएर भन्छु म एप्लिकेसन अफ फर्मुला है। फर्मुला मेमोराइज मात्रै होइन, फर्मुलाको एप्लिकेसन पनि हुनु पर्यो र यो फर्मुलालाई चाहिँ कसरी युज गर्ने है, फर्मुलाको युज पनि गर्न जान्नुपर्ने हुन्छ, बुझ्यो? जस्तै हामीले फर्मुला त घोक्यौँ, जस्तै A plus B whole square equals to A square plus 2AB plus B square भनेर हामीले फर्मुला त घोक्यौँ हो। अब कुनै पनि अल्जेब्रिक प्रब्लम अथवा म्याथमेटिकल प्रब्लमहरू गर्दाखेरि यो फर्मुलालाई कसरी युज गर्ने, कस्तो कन्डिसनमा यो फर्मुलाहरू युज हुन्छ भन्ने हामीसँग आइडिया छैन भने यो फर्मुला घोकेको चाहिँ केही पनि अथवा फर्मुला जानेको पढेको केही पनि काम लाग्नेवाला छैन हो। र म्याथमेटिक्समा के हुन्छ त, फर्मुला युज घोक्नुभन्दा पनि त्यो फर्मुलाको चाहिँ युज गर्न एकदम इम्पोर्टेन्ट छ र कसरी युज गर्ने भन्ने कन्सेप्ट जान्नुपर्ने हुन्छ है यो। र फोर्थ भनेको मेरो के छ भन्दाखेरि learning and understanding the questions. यसले पनि एकदम ठुलो रोल खेल्छ है। कस्तो रोल खेल्छ भन्दाखेरि मानौँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामी क्वेसन त पढ्छौँ, प्रब्लम जस्तै त्यही भनौँ न ल्याङ्ग्वेज प्रब्लमहरू हुन्छ होइन, ल्याङ्ग्वेजमा आएको क्वेसन्सहरू हुन्छ, हामी क्वेसन पढ्छौँ होइन, त्यो क्वेसन पढ्नै पर्छ। कुनै प्रब्लम पनि प्रब्लमहरू सल्भ गर्नुभन्दा अगाडि क्वेसनलाई पढ्नै पर्छ है, र त्यो क्वेसनहरूलाई बुझ्नु पनि पर्छ। त्यो नबुझिकन हामीले त्यसलाई कसरी एक्सप्रेस गर्ने, त्यो लेखिएका वर्ड लेखिएका ल्याङ्ग्वेजहरूलाई चाहिँ कसरी एक्सप्रेस गर्ने भन्ने थाहा हुँदैन यदि हामीले बुझेनौँ भने है। त्यहाँ लोजिकल टर्महरू मैले जुन नम्बर टूको पोइन्ट नम्बर टूमा भनेको थिएँ, कोही टर्म्सहरू युज हुन्छ, वर्डहरू युज हुन्छ, त्यो जान्न जरुरी छ भनेको कुरा, त्यसको मिनिङहरू जान्नुपर्ने छ भन्ने कुराहरू मैले कुरा गरेको थिएँ। सिमिलरली हो त्यस्तो वर्डहरू युज हुन्छ, त्यसको मतलब के हो भनेर त्यो बुझ्न जरुरी छ। अनि क्वेसन पढ्ने क्रममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी क्वेसन पढ्नु पर्छ भनेर क्वेसन खुरुरुरु पढिदिन्छौँ, फर्स्टदेखि लास्टसम्मै पढिदिन्छौँ, अनि हामीले त्यहाँ क्वेसन बुझ्ने कोसिस गर्दैनौँ, क्वेसन बुझिँदै बुझिँदैन। त्यो क्वेसन नसकुन्जेल, पढेर नसकुन्जेलसम्म हामी पढाइ पढाइ गर्छौँ, त्यही भएर हामीले त्यो क्वेसनलाई बुझ्न सक्दैनौँ। त्यही भएर आइडिया के हुन्छ भन्दाखेरि learning and understanding the questions भन्दाखेरि क्वेसनहरू पढ्नको लागि एकदम जरुरी छ, क्वेसन पढ्नुपर्छ। तर कतिसम्म पढ्ने भन्दाखेरि पनि फर्स्ट सेन्टेन्स, त्यहाँनिर तिन चारवटा सेन्टेन्स छ भने पहिलो सुरु एउटा सेन्टेन्स चाहिँ के गर्छ, छोटो छ भने एउटा त्यो छोटो सेन्टेन्स पढिसक्ने पहिलो सुरु, र त्यसलाई बुझ्ने कोसिस गर्ने है। त्यो सेन्टेन्सलाई पढ्ने अनि त्यसलाई बुझ्ने कोसिस गर्ने, त्यो अगाडिको सेन्टेन्सै बुझेन भने अनि त्यसलाई फेरि दोहोऱ्याएर पढ्ने, अरू फर्दर पछाडिको क्वेसन नपढ्ने है। अनि जब हामीले पहिलो जुन फर्स्ट सेन्टेन्स बुझ्छौँ अनि त्यसपछि मात्रै, बुझिसकेपछि मात्रै, पढिसकेपछि होइन, बुझिसकेपछि मात्रै अनि सेकेन्ड क्वेसन त्यसपछिको पछाडिको क्वेसनहरूमा जाने हो। तर केही गरी अब कहिले कुनै बेला चाहिँ त्यो फर्स्ट सेन्टेन्स पनि लामो भइदिन सक्छ हो, त्यसमा चाहिँ आफूले नै अलिकति ट्रिक के लगाउन सकिन्छ भन्दाखेरि त्यो क्वेसनलाई पार्ट पार्टमा डिभाइड गर्न सकिन्छ पढ्दाखेरि है, दुई भागमा डिभाइड गरेर हुन्छ कि तिन भागमा डिभाइड गरेर हुन्छ, त्यसलाई चाहिँ पढ्ने, त्यो क्वेसन पढ्ने, बुझ्ने र अनि प्रब्लमहरू सल्भ गर्न सजिलो हुन्छ।
जब हामीले त्यो प्रब्लमहरू बुझ्छौँ त्यसलाई हामीले एक्सप्रेस गर्न सक्छौँ, म्याथमेटिकलमा म्याथमेटिकल एक्सप्रेसन दिन सक्छौँ, अनि त्यसपछि हामीले प्रब्लम गर्न सक्छौँ है त। त्यो भयो। अब यति कुरा हुँदा हुँदै पनि मैले अर्को एउटा कुरा चाहिँ म्याथमेटिक्समा जान्नुपर्ने कुराहरू अथवा म्याथमेटिक्स यी सबै चारवटा कुराहरूलाई चाहिँ हो, यो चारवटा कुराहरूलाई चाहिँ हामीले इम्प्रुभ गर्नको लागि केले हेल्प गर्छ भन्दा कुरा चाहिँ के हो भन्दाखेरि प्र्याक्टिस, प्र्याक्टिस अनि प्र्याक्टिस। हामीले प्र्याक्टिस गरिरहनु नै पर्छ। हामीले यो चारवटा कुरामा चाहिँ दिनमा 1 घन्टा अथवा 2 घन्टा टाइम मिलाएर म्याथमेटिक्सको लागि 1 घन्टा अथवा 2 घन्टा टाइम निकालेर यो चारवटा कुरामा ध्यान दिएर प्र्याक्टिस गरिराख्यौँ भने हो हामीलाई यो चारवटा कुरा चाहिँ के हुन्छ, एकदम क्लियर हुन्छ है। यो चारवटा कुरालाई चाहिँ क्लियर हुनलाई एकदम हेल्प हुन्छ। अनि यदि हामीले यो चारवटा कुरा चाहिँ मजाले क्लियर भयो भने, यो चारवटा कुराहरूमा चाहिँ राम्ररी क्लियर भयो भने सो हामीले 40% म्याथमेटिक्स चाहिँ के गर्छौँ त, म्याथमेटिक्स भनेको तपाईँहरूको क्लासको जुन बुकको म्याथमेटिक्स छ, तपाईँको क्लासको जुन म्याथमेटिक्स सब्जेक्ट म्याटर छ, त्यो म्याथमेटिक्सको 40% प्रब्लम तपाईँले सजिलै सल्भ गर्न सक्नुहुन्छ यदि तपाईँलाई यो आउँछ भने, यो कुरामा चाहिँ तपाईँले पास गर्नुभयो भने। त्यही भएर यो चारवटा कुरालाई चाहिँ एकदम ध्यान दिएर यो क्लियर हुनुहोस्। अनि यो क्लियर भइसकेपछि यसलाई प्र्याक्टिस गरे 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 गरेपछि मात्रै यो क्लियर भइन्छ। त्यसो यो क्लियर भएपछि तपाईँलाई म्याथमेटिक्स अनि अरू फर्दर राम्ररी लोजिक लगाउनुहरू सक्नुहुन्छ र राम्ररी कम्प्लिट गर्न सक्नुहुन्छ है त। सो आजको लागि मैले यति मात्रै। अब तपाईँहरूले सोच्नुभयो होला यसले त यति मात्रै भन्यो, यो मात्रै भन्न आएछ, यो कसरी गर्ने, कसरी सिक्ने भन्ने कुराहरू चाहिँ सिकाएन भन्ने कुराहरू चाहिँ तपाईँको मनमा लागिरहेछ भने चिन्ता नगर्नुहोस्। म यसकै लागि भनेर अर्को भिडियो लिएर आउँछु जो बेसिक कन्सेप्ट अफ म्याथमेटिक्स आजबाट पार्ट सुरु हुँदैछ, मैले पार्ट पार्टमा लिएर आउने हो। सो आज मैले तपाईँहरूलाई आइडिया मात्रै दिएको, यसको बारेमा कुरा मात्रै गरेको हो। हामी अर्को भिडियोमा चाहिँ फर्स्ट सिम्प्लिफिकेसन भन्ने जुन हाम्रो टपिक छ त्यो चाहिँ लामो जानेवाला छ। हामीले सिम्प्लिफिकेसनभित्र अरू धेरै पनि पढ्नुपर्ने हुन्छ, त्यही भएर सिम्प्लिफिकेसन लामो पार्ट जानेवाला छ। म अरू त होइन, जस्तो यो meaning of terms using the mathematics भन्ने हुन्छ अथवा फर्मुला हुन्छ, यसमा पछि आउँला। मैले त्यो कसरी यो सिम्प्लिफिकेसन गर्दाखेरि नै त्यो कुराहरू युज हुन्छ होइन, म त्यहाँ तपाईँहरूलाई याद पनि गरौँला। र हामी हाम्रो अर्को भिडियोबाट सिम्प्लिफिकेसनको बारेमा चाहिँ हामी अगाडि बढ्नेछौँ। सो चिन्ता नगर्नुहोस्, हामी सिम्प्लिफिकेसन कसरी गर्ने, यसको रुलहरू के के हो भन्ने कुराहरू चाहिँ हामी चाँडै नै लिएर आउँदैछौँ है। सो त्यसको लागि चाहिँ अलिकति धैर्य गरेर बसिदिनु होला है, हामीले चाँडै नै लिएर आउँछौँ त्यसको बारेमा। अनि यदि प्लिज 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 होइन, यदि तपाईँहरूलाई यो भिडियो ठिक लाग्यो भने, मन पर्यो भने यो च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइबकै छेउमा बेल आइकन छ त्यो पनि के गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्, ताकि मैले भिडियो बनाइहालेँ भने, अपलोड गरिहालेँ भने तपाईँलाई चाहिँ थाहा होस् कि मैले मेरो भिडियो आएको छ भनेर, र तपाईँले त्यो चाँडो हेर्न सक्नुहुनेछ है। अनि त्यति मात्रै नभएर अब तपाईँले मात्रै जानेर भएन, तपाईँको अरू साथीहरू हुनुहुन्छ को कोले अब यो यसको बारेमा थाहा छैन भने उहाँहरूलाई पनि खबर गरिदिनुहोस्। उहाँहरूलाई खबर गर्नको लागि के गरिदिनुहुन्छ, सेयर पनि गरिदिनुहोस् है, लाइक पनि गरिदिनुहोस्। तपाईँको सपोर्ट एकदम जरुरी छ हामीलाई, र सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन गरिदिनुहोस्। यति गरेपछि तपाईँको हेल्प भइहाल्छ। र फर्दर फर्दर यो च्यानलबाट चाहिँ म तपाईँहरूलाई अझै केही कुराहरू तपाईँहरूलाई चाहिँ सहजको लागि म फर्दर फर्दर अरू आइडियाहरू होइन, अलिक प्रोग्रामहरू के के गर्न सकिन्छ त तपाईँहरूलाई सजिलोको लागि, त्यो पनि मैले सोच्दैछु र चाँडै आउँदैछ पनि, ल्याउने छु यदि तपाईँहरूलाई यो च्यानल मन पर्यो भने है त। सो आजलाई यति, अर्को ताल हामी अर्को सिम्प्लिफिकेसन सम्बन्धी अर्को भिडियो लिएर आउँछु। So good bye, thank you.